सन् 1933मा एक स्विस अमेरिकन एस्ट्रोनोमर फ्रिट्ज ज्विकीले उनको वर्षौंको मेहनत र रिसर्चको आधारमा यो कुरालाई अघि सारे कि यो युनिभर्समा जति कुरा हामी देख्न सक्छौँ त्यस बाहेक अरू कुराहरू पनि एक्जिस्ट गर्छ, तर त्यसलाई हामी देख्न सक्दैनौँ। र पछि गएर उनको यही प्रस्ताव एस्ट्रोनोमीको फिल्डमा एक ठुलो प्रश्न बन्ने थियो। उनी अनुसार यो अदृश्य जस्तो देखिने म्याटरको सङ्ख्या हामीले देख्ने म्याटरको भन्दा कैयौँ गुणा धेरै छ। सो के हो त यो अदृश्य म्याटर? किन एस्ट्रोनोमीको फिल्डमा ज्विकीको प्रश्नले तहल्का मचाइदियो? के यी प्रश्नहरूको उत्तर बुझ्न त्यति गाह्रो छ त? नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ डार्क म्याटर र डार्क एनर्जीको। सो के हो त डार्क म्याटर र डार्क एनर्जी? आउनु सुरु गरौँ। हामीलाई यो कुरा त थाहा छँदैछ कि ग्यालेक्सिज र कोमा क्लस्टर्समा भएका ताराहरूलाई ग्यालेक्सीको सेन्टरतिर आकर्षित गर्न ग्राभिटेसनल पुल चाहिन्छ। त्यसका लागि कुनै पनि ताराको मासले निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। तर फ्रिट्ज ज्विकीले यो कुरा पत्ता लगाए कि केही कोमा क्लस्टर्स या ग्यालेक्सीको ग्राभिटेसनल पुलभित्र बस्न जति मास चाहिन्थ्यो त्यहाँका ताराहरूसँग त्यसको मात्र 1% मास थियो र त्यहाँका ताराहरू निकै नै हाई भेलोसिटीमा रिभल्भ गरिरहेका थिए। यति थोरै मास र यति धेरै भेलोसिटी भए तापनि किन यी ताराहरूले त्यो ग्यालेक्सीलाई छोडेनन्? किन? यी प्रश्नका छालहरू हरेक एस्ट्रोनोमरको मनमा उठ्न थाल्यो। यसबाट हामीले यो अनुमान लगाउन सक्छौँ कि स्पेसमा कुनै प्रकारको अदृश्य शक्ति छ जसले ग्यालेक्सीको मासलाई बढाउन सहयोग गरेको छ। यही अदृश्य शक्तिको कारण नै यो ताराहरूले सयौं गुणा छिटो परिक्रमा गर्दैछन् आकाशगंगाको सेन्टरलाई। फ्रिट्ज ज्विकीले यो अदृश्य शक्तिलाई नाम दिए डार्क म्याटर, किनकि एज हामी त्यसको इफेक्टलाई महसुस गर्न सक्छौँ तर देख्न भने सक्दैनौँ। त्यो समयमा ह्युमन्सहरूले एस्ट्रोनोमिकल क्षेत्रमा खासै प्रगति गरेका थिएनन्। त्यसैले नै जति पनि खोज हुन्थ्यो त्यसको डिटेल फाइलमा या कुनै किताबमा बन्द भएर कुनै ठाउँ या कुनै कुनामा राखिन्थ्यो। तर 1970मा जब दुई साइन्टिस्ट भेरा रुबिन र केन फोर्डले जब एन्ड्रोमेडा ग्यालेक्सीको ताराको रोटेसन स्पिडलाई नाप्ने प्रयास गरे, तब उनले यो थाहा पाए कि क्यालकुलेसन अनुसार जति स्पिड हुनुपर्ने त्योभन्दा धेरै नै स्पिड रहेछ त्यहाँको ताराहरूको। यो कुराले डार्क म्याटरको कन्सेप्टलाई अझै सपोर्ट गर्यो, किनकि त्यो ग्यालेक्सीमा केही यस्ता म्याटर त पक्कै पनि छ जसले त्यो ग्यालेक्सीको मास बढाइरहेको छ, जुन हामी देख्न त सक्दैनौँ तर यो एक्जिस्ट गर्छ। भनिन्छ कि डार्क म्याटर ग्यालेक्सीको भित्र मात्र होइन, धेरै टाढासम्म फैलिएको हुन्छ र रिङ टाइप फर्ममा हुन्छ। यो पिक्चर्स हबल स्पेस टेलिस्कोपले खिचेको थियो क्लस्टरको। ग्यालेक्सीबाट जब पनि कुनै लाइटको रे आउँछ त्यो बेन्ड हुन्छ र हामीलाई नम्बर अलि बढी भए जस्तो लाग्छ। मानिन्छ कि यो ब्रह्माण्डमा लगभग 26% डार्क म्याटर छ र मात्र 4% रियल म्याटर छ। डार्क म्याटरले कुनै पनि अर्को म्याटरसँग इन्टरेक्ट गर्दैनन्। यिनीहरूले ग्राभिटेसनल फोर्सको कारण नै आफू भएको एभिडेन्स दिन्छन्। सिम्पल भाषामा भन्नुपर्दा डार्क म्याटर युनिभर्समा भएको मासको एउटा यस्तो अनडिटेक्टेबल फर्म हो जसले इभन लाइटलाई पनि इमिट गर्दैन, तर गुरुत्वाकर्षण बलको कारण नै त्यसको अस्तित्व हामी सामु राख्छ। अब पालो डार्क एनर्जीको। गुरुत्वाकर्षण शक्ति प्रकृतिमा सधैँ आकर्षक हुन्छ। हबल्सको थ्योरीबाट यो ब्रह्माण्डको विस्तार कम हुनुको सट्टा निकै नै तीव्र गतिले हुँदैछ भन्ने निष्कर्ष निकाल्न सक्छौँ हामी। यो प्रमाणले स्पेसमा यस्तो एनर्जी हुनु जोसँग कुनै गुरुत्वाकर्षण बल नहुनु र जसले इलेक्ट्रोम्याग्नेटिक वेभलाई पनि एब्जर्ब गर्न नसक्नु, तर युनिभर्सको एन्टी ग्राभिटीको रूपमा काम गर्ने ऊर्जाको अस्तित्व हुन्छ भनेर हामीलाई विश्वस्त गराए। डार्क एनर्जी भन्नाले यस्तो इन्भिजिबल एनर्जी सोर्स हो जुन रिपल्सिभ फोर्सको एउटा यस्तो स्रोत हो जसले गर्दा नै यो ब्रह्माण्डको विस्तार हुने क्रम तीव्र गतिले फैलिँदैछ। भनिन्छ कि यो अब्जर्भेबल युनिभर्सको लगभग 70% डार्क एनर्जीले नै भरिएको छ। बाफरे। सो आजको भिडियोको लागि यति नै। हजुरको डार्क म्याटर र डार्क एनर्जीको बारेमा के ओपिनियन छ त? मलाई कमेन्टमा अवश्य भन्नुहोला। भिडियो कस्तो लाग्यो त मलाई कमेन्टमा अवश्य भन्नुहोला। मन परे लाइक र नलेजेबल लागे साथीलाई सेयर गर्न नबिर्सिनुहोला।
भेट्नेछु हजुरलाई छिटै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बाई, टाटा, जय नेपाल।